एकचोटि हेर्न सकिन्छ?
हजुर, हेर्न सकिन्छ।
र उहाँको अवस्था के छ अलिकति हामी हेर्न खोजिराखेका छौँ उहाँको अवस्था। My God, oh my God, चार। अनि उसले केही बोल्न पनि सक्दैन होइन?
अनि बोल्छ नानी।
नानीलाई एकदमै दुःख हुँदा चाहिँ के के भए हुन्थ्यो भन्ने लाग्छ नि नानी माइलीलाई?
निको हुनु।
निको हुन पाए हुन्थ्यो।
हजुर।
अनि नानीले आँखा देख्छ कि देख्दैन?
देख्दैन।
देख्दैन। टर्चहरू देखाउँदा?
देख्छ अलिअलि।
टर्च देखाउँदा अलिअलि देख्छ।
अलिअलि देख्छ।
अनि माइली,
हजुर।
यो आँखा यस्तो भएको चाहिँ कति भयो? एक वर्ष भयो?
थाहा पाउन्न।
मम्मीको माया कति लाग्छ?
लाग्छ।
गोमा के खान मन लागेको छ?
के खाने लाग्छ।
अनि कति चिलाउँछ नि गोमा?
चिलाउँदैन।
चिलाउँदैन?
हजुर।
आफ्नो 13 वर्षको छोरीको यो क्यान्सरले यो हालत बनाइदिएपछि यो परिवारसँग पीडा बाहेक अरू के नै पो छ र। हामीले यो परिवारको प्रत्यक्ष डाइरेक्ट नम्बर राखिदिएका छौँ। तपाईँले फोन मार्फत सहानुभूति, सहयोग जे पनि तपाईँ गर्न सक्नुहुन्छ। दाइ, तपाईँको नाम?
मेरो पलबहादुर नेपाली हो।
तपाईँको कुन ठाउँ भन्नुभयो?
रोल्पा जसपुर।
जसपुर।
हजुर।
कहिलेदेखि छोरीलाई यो समस्या भयो?
यो समस्या त सर जन्मेको 8 महिनादेखि थोरो थोरो देखा परेको, यत्तिकै मात्रै।
पहिला चाहिँ कहाँ देखा पर्यो?
पहिला चाहिँ धेरै जस्तो मुखमै देखा पर्यो सर।
के भयो पहिला?
अनि 81 बच्चालाई चाहिँ कुनै ठाउँमा चाहिँ उद्घाटनमा जाँदाखेरि त्यो चाहिँ त्यहाँ जाँदाखेरि अलिकति दाङ अनि पहाड भएको हुनाले दाङतिर झरेर त्यहाँ चाहिँ उद्घाटनमा जाँदाखेरि त्यहाँ चाहिँ 81 चाहिँ बच्चा चाहिँ रुन थालेछ। अनि रुन थाल्ने बेला के भयो कस्तो भयो भन्ने कुरो भयो। अनि बिस्तारै बिस्तारै बिप्राहरू निक्लिँदै गयो, यस्तो काला थोपाहरू निक्लिँदै गयो। पहिला चाहिँ मुखमै देखा पर्यो। अनि घाममा जाँदाखेरि फेरि यो आँखामा चाहिँ आँसु आउने बग्ने थाल्यो सर। अनि बिस्तारै बिस्तारै बढ्दै गयो। अनि कहाँ लैजाउँ के गरौँ भन्दै थियो। अनि पछाडि गएर
कहाँ कहाँ उपचार गर्नुभयो?
उपचार त पहिला प्रथम ती दाङमै अब महेन्द्र अस्पतालमा देखाइयो सर, घोराइमा। अनि त्यहाँदेखि पछाडि गएर अब अलिकति बढ्दै क्रममा जाँदाखेरि पाल्पामा मेसिन अस्पताल छ अरे, त्यहाँ गर्छ अरे भन्ने कुरो भएर पाल्पा पनि लगियो, पाल्पा हस्पिटलमा। अनि पाल्पाबाट फेरि यहाँ हुँदैन यो छाला रोग त यो छाला सम्बन्धी हो, यो तपाईँहरूले भैरवा लग्नुहोस् भन्ने कुरो भयो। भैरवामा लगेर चाहिँ त्यत्तिकै लगाउने औषधि लगाइयो। त्यहाँदेखि पछाडि गएर फेरि अलिकति म चाहिँ अलिकति बाहिरै भएको हुनाले इन्डियातिर गएको थिएँ। त्यो बेलामा फेरि अब फेरि कहाँ लग्ने के लग्ने भनेर म आएर गरियो। अनि यताउति अब यो जडीबुटी पनि गर्ने भन्ने कुरो पनि भयो। तर त्यस्तै क्रममा अब बढ्दै गयो। अनि पछाडि गएर फेरि हामी उ गरियो सर, विश्वास पनि गरियो रूपमा के हुन्छ कि भनेर। अनि त्यस्तै लगतै फेरि हामी चाहिँ त्यो हुँदाहुँदै हामी चाहिँ इन्डिया लग्ने कसैले भन्नुभयो, इन्डियाको पिजाई हस्पिटल, चण्डीगढको पिजाई हस्पिटलमा चाहिँ एकदम राम्रो हुन्छ भन्ने कुरो भयो। त्यहाँ ट्युमरहरू पनि काटिदियो। अनि नाकमा चाहिँ ट्युमरहरू तिनी सर्जरी गरिदिएको थियो। अनि फेरि त्यो गर्दा गर्दै क्रममा के कमी भयो त सर, पछाडि गएर चाहिँ फेरि बढ्दै क्रम फेरि त्यहाँबाट इन्डियाबाट बच्चा धेरै आएको थियो, सानो लगभग 6-7 वर्षको थियो। अनि बच्चा आत्या हुनाले घर लिएर आएको थियो। त्यो फेरि 81 बढ्दै गयो। बढ्दै क्रममा फेरि इन्डिया लग्यो। इन्डिया चाहिँ लग्दा लग्दै क्रममा अब हामी कमी कमजोरी भएको, अब आर्थिक अवस्थाले पनि कमी कमजोरी भएको हुनाले त्यो चाहिँ छिटै लग्न सकिएन। इन्डियामा पनि केही आर्थिकहरू जुटाएर लग्न खोज्दाखेरि आर्थिक जुटाउँदा जुटाउँदै अलिकति ठुलो समस्याले च्याप्दै गयो। केही कमजोरी भयो होला उसको, अथवा त्यो विषालु अथवा कुनै अलिकति त्यो भन्नाले केही खानेपिनेमा अलिकति उसलाई चाहिँ समस्या भयो होला। अनि त्यो बढ्दै क्रममा चाहिँ इन्डिया लगेर जाँदाखेरि धेरै घुमाएँ, लगभग 2-3 महिना चाहिँ त्यत्तिकै घुमाएँ। हुन्छ हुन्छ भन्दा भन्दै हस्पिटलमा, त्यही पिजाई हस्पिटलमा, पहिला लगेको हस्पिटलमा तर पछाडि गएर यो हुँदैन, यो पुरा नसा नसामा क्यान्सर भएको छ भन्ने कुरा भयो।
त्यो इन्डियामा नै क्यान्सर भएको छ भनेर भन्यो, सबै छालाको नसामा।
हजुर हजुर हजुर, छालाको नसामा यता भित्र नसामा भएको छ
त्यो क्यान्सर भनेको चाहिँ कति वर्ष भयो?
भनेको लगभग एक वर्ष भन्नाले एक वर्ष भयो सर।
एक वर्ष भयो। एकचोटि हेर्न सकिन्छ
हजुर, हेर्न सकिन्छ।
र उहाँको अवस्था के छ अलिकति हामी हेर्न खोजिराखेका छौँ उहाँको अवस्था। My God, oh my God.
आँखा त्यहाँ हस्पिटलमै गर्दा गर्दै त्यो आँखामा पनि त्यो के को ऊ भयो त, त्यो त्यत्तिकै एउटा त्यत्तिकै झरेको छ तल, ऊ पनि एउटा त चेप्टिरहेछ, तर के भइरहेछ त्यहाँनिर खासै अवस्था चाहिँ ऊ बुझ्न सकिएको छैन त्यसको आँखाको लागि। एउटा चाहिँ त्यहीँ छ, एउटा चाहिँ अलिकति तल झरेको छ, गोलिँदैछ अहिले यहाँ चाहिँ। अनि कन्ट्याक्टकै कन्ट्याक्टबाट हाम्रो सुभाष सरसँग अनि त्यहाँ अफिसका नानीहरूसँग मिसहरूसँग चाहिँ मैले चाहिँ कन्ट्याक्ट गर्दा गर्दै यो ढोलाइटी भन्ने ठाउँमा, ललितपुरको ढोलाइटीमा आउनुहोस्, चापा गाउँ दो बाटोमा झर्नुहोस् भन्ने कुरा भयो। अनि त्यो गर्दा गर्दै म चाहिँ पहिला पनि इट्टा भट्टामा काम गरे हुनाले त्यहाँबाट त्यहाँ झरेर जान सकिन्छ कि भन्ने अवस्था भयो।
इँटा भट्टामा चाहिँ कति वर्ष काम गर्नुभयो?
इट्टा भट्टामा त लगभग 3 वर्ष गरेँ सर, यो भक्तपुरमा गरेको थिएँ मैले।
अहिले काम गरिरहनु भएको छ?
हजुर, मैले काम चाहिँ अहिले चाहिँ आरा मेसिनमा गर्छु।
चिर्ने
हजुर हजुर, मेसिनबाट। हजुर, हेल्पर हो, मेसिन चाहिँ अर्को जना।
मेसिनबाट चिर्ने काम। कति कमाइ हुन्छ त?
दिनमा त्यही हो, 600 दिन्छ। अनि 600 रुपियाँ त्यहीबाट अब केही कुराहरू चाहिँ यहाँ बैङ्कमा लोन राखेर, तपाईँको यो चाहिँ बैङ्कमा धितो राखेर, जग्गा धितो राखेर नै त्यो लोन निकालेर अलिकति केही उपचार गरियो। केही चाहिँ ऋण लागेको थियो, ऋण पनि उ गरियो। त्यसलाई चाहिँ कसरी परिमाण लगभग अहिले धेरै भन्दाखेरि 5-6 लाख छ।
कति जति ऋण लागेको छ अहिले? 5-6 लाख ऋण।
हजुर, धेरै त छैन, अब झुटो बोल्नु भएन।
अनि उपचार गर्दा गर्दा लागेको ऋण कसरी तिर्ने त?
अब यस्तै छ सर, त्यो जडीबुटीबाट भएको औषधि लगाउने औषधिले केही सुधार हुँदैछ। पहिला पिप बग्दै थियो, रगत अलिकति टच लाग्दैमा बगिरहेको थियो, त्यो चाहिँ सुधार भइरहेछ।
आँखा पनि झऱ्यो, दाँतहरू सबै बाहिर निस्किसकेछ। यसै हेर्दा हेर्दै आफ्नो छोरीको यो हालत देख्दा चाहिँ दाइ कुनै कुनै बेला त सही नसक्नुहुन्छ होला नि पीडा।
हजुर, पीडा साह्रै पीडा लाग्छ, तर यस्तो उपचार गर्दा गर्दै पैसा पनि लगभग आर्थिक अवस्था पनि कमी र त्यही गर्दा पनि कार खर्च गरेर पनि गर्दा गर्दै पनि मेरो यस्तो अवस्था, यो छोरीको अवस्था हुँदाखेरि पीडा त साह्रै नै लाग्छ। जे छ अब उपरवाला भन्ने कुरो पनि भयो। पहिला त झन् हेर्नै हजुर, पिप बग्नु छोड्यो, रगत पनि कम छोड्यो, दुखाइ पनि कम भयो, रातभरि सुत्दैन थियो बच्चा।
पिप बग्न छोड्यो, रगत बग्न
यो चाहिँ
दुखेर।
नानीलाई एकदमै दुःख हुँदा चाहिँ के के भए हुन्थ्यो भन्ने लाग्छ नि नानी माइलीलाई?
निको हुनु।
निको हुन पाए हुन्थ्यो।
हजुर।
अनि नानीले आँखा देख्छ कि देख्दैन?
देख्दैन।
देख्दैन। टर्चहरू देखाउँदा,
देख्छ अलिअलि।
टर्च देखाउँदा अलिअलि देख्छ।
अलिअलि देख्छ।
अनि माइली
हजुर।
यो आँखा यस्तो भएको चाहिँ कति भयो? एक वर्ष भयो?
थाहा पाउनु।
हजुर?
थाहा पाउनु।
मम्मीको माया कति लाग्छ?
लाग्छ।
तपाईँ
काठमाडौँमा काम गर्नुहुन्न, उतै माथि नै काम गर्ने रोल्पामै?
हजुर उहीँ नै हो सर, काम चाहिँ उहीँ नै हो, अनि रोल्पैमा हो घर। अनि मैले त यसलाई चाहिँ नानीलाई लिएर मात्र आएको यहाँ। अब आखिरमा चित्त बुझाउने बाटो भनेको के नै छ र, त्यो बच्चालाई त्यो एउटै घर परिवारमा कोही राम्रो कोही नराम्रो हुँदाखेरि अब हामी हाम्रो जिउ छँदा त हामी हुँदासम्म त केही ठिक छ, तर हामी जिउ पछाडि यो बच्चा युवा अवस्था छ, अनि यो भोलि चाहिँ अवस्था के हुने हो त्यो थाहा छैन सर। अब बच्चाहरूले अब दिदीबहिनीहरू छ, तर तिनीहरूले चाहिँ के गर्ने हो, दाइले के गर्ने हो, भाउजूले कस्तो गर्ने हो भन्ने कुरा मात्रै छ, बाँकी अरू केही पनि छैन सर।
अब यो नानी पहिला आएको त म आफै तर्सेको नि, अब केही त छैन, बाहिर बाहिर सबै कुहेको छ। त एटलिस्ट त्यो चाहिँ कुहेको भए सुक्खा भएछ। अब सुक्खा भएर भयो भने हिजो मैले उसको चेक गर्नु खोजेको थिएँ होइन, लाइटको आएको सबै देख्छ, म चेक गरेको नि राम्रो छ, लाइटहरू सबै थाहा पाउँदछ उसले। तर अब बिचरा यतिको अवस्था भएर पनि त उसले जस कुहेन, जाति भएर त्यो सबै सेट भएपछि त एटलिस्ट केही गरी खान सक्छ होला नि त उसले पनि भन्न खोजेर। अब यो यस्तो थिएन कि अहिले त कालो हुँदै सुक्दै सुक्दै आएको होइन, पुरा रेउरो झिँगाई कुरा आएको थियो। अब कसैको बिचरा के उपचार छैन भने हामी हुँदैन भनेर किन निराश पार्नु होइन र? त्यही भएर म दिन्छु औषधि लगाउने दिन्छु भने औषधि लगायो, यतिको राम्रो भएर आएको छ, एटलिस्ट राम्रो भयो, खुसी लागेको छ मलाई। तर अब के जरुरी छ भने अब यो नानीलाई त आर्थिक अवस्था त धेरै कमजोरी छ होइन, तर हामीले चाहिँ औषधि उसलाई फ्री दिएको छौँ। अब यस्तो भित्र भित्र रोल्पाको मान्छेले कहाँबाट ल्याउँछ त कमाइ गर्नु? अब यस्तो स्थिति भएकोलाई, कसैको कोही नभएकोलाई, सहारा नभएकोलाई त हामीले सहारा वीरहरूलाई त औषधि प्रायः फ्री नै गरिदिइरहेको छु। यो नानीलाई पनि हामीले फ्री नै गरिदिएको छु। तर पनि मेरो चाहिँ भनाइ चाहिँ के भने अब तपाईँहरूको मिडिया मार्फत धेरै धेरै मान्छेहरूले विदेशबाट सहयोग गर्छ, दानीहरू धेरै छन् होइन। अब यदि सहयोग नै गर्यो भने यो नानी त रियालिटीमा हो नि, उसको त नाटक होइन नि यो त होइन र। म बिचरा अरू त आएको छ, अरूहरू ढाड कुहेको, जिउ कुहेको, खुट्टा कुहेको आएको छ, तर मुखै सबै कुहेर केही नभएको चाहिँ कस्तो देख्दै कस्तो माया लागेको नि। अब 12-13 वर्षको नानी छ होइन, रोल्पामा छ, उसको अब त्यो के कमाइ हुन्छ र, रोल्पाकोले के औषधि खान सक्छ र होइन। तर यस्तो स्थितिकोलाई हामीले चाहिँ यहाँ औषधि पाइँदैन भनेर फलाउँदा हामीलाई पाप लाग्छ नि। त्यसैले उसलाई निःशुल्क औषधि दिएँ, खाऊ औषधि लिनु चाहिँ आऊ है भनेर भनेको छु। उसको बुवा हो चाहिँ होइन, औषधि लिनु दिइरहेको छु। तब मैले यति बेला सहयोग गरेपछि तपाईँको मार्फत अरू यस्तो कसैले सहयोग गर्नै चाहेको छ भने त्यस्तो नानीहरूलाई सहयोग गरिदियो भने चाहिँ बिचरा उसले के गर्छ भविष्यमा, बाउ हुन्छ त बाउले सार्छ होइन। उसले बाटोमा बसेर लु मागेर नै खायो भने उसले देख्दैन त पैसा कसैले दिएको देख्दा खाइ पाउँदैन। तर पनि उसले अब के गर्न सक्छ भने जुन यो दृष्टिविहीनहरूले उनीहरूको स्कुल जुन छ त्यो चाहिँ पढ्नु सक्छ है। त्यहाँ पनि लगेर एकपल्ट कोसिस गर्नु तपाईँहरूले, दृष्टिविहीनहरूलाई पढाउने ठाउँमा उसले सक्छ, बाठी छ नि मान्छे, बोल्छ, राम्रो बोल्छ। तपाईँको मार्फत सबै मिडियाले देख्नुभयो, गरी त गरिरहेको छु, म त थाक्दिनँ नि। तर पनि मलाई खुसी के लाग्यो भने यो नानीको चाहिँ अब भत्ताभुङ्गै भएको मान्छे पनि यति इम्प्रुभ भएर आउँदाखेरि चाहिँ मलाई अझै आशा पलाएको, म त हार्ने मान्छे त होइन होइन। त्यही भएर मैले तपाईँलाई आइदिनुहोस्, यो नानीलाई चाहिँ बिचरा संसारभरि देखाउनु पायो भने यो नानीले के गर्थ्यो कि भनेर चाहिँ मैले तपाईँहरूले पनि अब जो योगदान दिइरहनु भएको थियो, यो नानीको लागि कोसिस गरेको थियौँ। अहिले त कमसेकम कालो दाग मात्रै भएर आएको छ नि ऊ त होइन,
खुवाउँदाखेरि चाहिँ ऊ आफैले खान्छ?
आफै ढिँडो खान्छ धेरै जसो ढिँडो।
खान्छ है।
अनि ढिँडो चाहिँ एकदम राम्रो, उसले मन पराउने भनेको ढिँडो हुन्छ। हाम्रो कोही बच्चाहरूले चाहिँ ढिँडो चाहिँ खाँदैन, पहाडमा पनि भातै भन्छ अनि चामलै खान खोज्छ। तर यो बच्चाले चाहिँ मिठो लाग्ने साग र ढिँडो भनेर चाहिँ एकदम मन पराउने पहिलेदेखि। एकदमै खुसी छु। पहिलेदेखि नै उहाँले चाहिँ हुन्छ यो औषधि लगाइदेऊ खाऊ खुवाऊ भनेर चाहिँ उहाँले दिनुभएको थियो एक महिनाको औषधि। मलाई चाहिँ एकदमै खुसी लागिरहेको थियो। हुन्छ भने अन्तिम विकल्प भनेको त हामी धेरै ठाउँ गरेर थाकेर इन्डिया दुई पटक लगेर पनि इन्डियामा पछाडि पटक चाहिँ हुँदैन भनेर चाहिँ फालेपछि म चाहिँ अर्को के उपाय खोज्ने, कहाँ जाने अब भनेपछि एकजनाले चाहिँ हाम्रो उसले चाहिँ हाम्रो साथीले नै भन्नुभएको थियो कि उहाँलाई चाहिँ कन्ट्याक्ट नम्बर मसँग छ, युट्युबमा देखाएको थिएँ। अनि हाम्रो सरको नम्बर पनि, सुभाष सरको नम्बर पनि दिनुभएको थियो। अनि उहाँले कन्ट्याक्टैबाट यो बाटो यहाँबाट यहाँ आउनुहोस्, यो ढोलाइटी भन्ने ठाउँमा चापागाउँ दो बाटोमा आउनुहोस्, त्यहाँ उत्रेर फेरि यता धोलाइटी भन्ने ठाउँमा आउनुहोस् भन्नुभएको थियो। र उहाँले चाहिँ त्यही हिसाबले नै म चाहिँ आएको, यो बच्चालाई लिएर आएको। हजुर हजुर, पहिलोपटक आउँदाखेरि अनि धेरै खुसी लागेको छ। त्यो अहिले झनै धेरै खुसी लागेको छ। उसको पाप्रा बगेर निक्लिँदै गएको छ। अनि त्यसको खुन निक्लिजाने अलिकति टर्च लाग्यो नै कि खुन बगिहाल्थ्यो हेर्नुहोस्। अनि त्यसको पिप पनि बगिरहन्थ्यो, कति कपडा धोएर सुकाउने, कति कपडा चाहिँ उ गरिरहेको थियो। तर अहिले चाहिँ धेरै सुधार भइरहेको छ हेर्नुहोस्। हजुर।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।